जेएनजी आन्दोलनका क्रममा ज्यान जाने गरी दमन गरेको आरोपमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हाजिरी जमानीमा रिहा भएका छन्। ओली त्रिवी शिक्षण अस्पतालबाट रिहा भएका छन्। उनले हिरासतको 13 दिनको अवधि अस्पतालमै कटाएका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले महाराजगञ्ज स्थित अस्पताल परिसरबाटै पत्नी राधिका शाक्य सहितका आफन्तको जिम्मा लगाएको हो। उनीसँगै पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक भने भद्रकाली स्थित प्रहरी हिरासतबाटै रिहा भएका हुन्। सर्वोच्च अदालतको आदेश अनुसार दुवैजनालाई आफन्तको जिम्मा लगाएर छाड्ने निर्णय सहितको पत्र सरकारी वकिलको कार्यालयबाट आइपुगेपछि छाडिएको हो। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनमा भएको हताहती प्रकरणमा मुख्य जिम्मेवार भएको आरोपसहित सरकारले गत चैत 14 गते ओलीलाई गुन्डो स्थित निवासबाटै पक्राउ गरेको थियो। तर विभिन्न 6वटा रोगको सामना गरिरहेका ओली चैत 15 गतेदेखि शिक्षण अस्पतालमा भर्ना भएका थिए। अस्पतालमा भर्ना भएपछि चिकित्सकहरूले उनलाई पित्तथैलीमा पत्थरी, थाइराइड, मधुमेह, उच्च रक्तचाप सहितका समस्या भएको बताएका थिए। निरन्तर निगरानीमा राखेर उपचार गर्नुपर्ने भएपछि ओलीलाई चिकित्सकहरूले अस्पतालबाट डिस्चार्ज गर्न अस्वीकार गरेका थिए। त्यही कारण उनले प्रहरी कार्यालयको हिरासतमा बस्नु भने परेन। गत चैत 23 गते सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई तेस्रो पटक थपिएको 5 दिने म्याद सकिएपछि हिरासत मुक्त गर्न सरकारका नाममा परमादेश जारी गरेको थियो। जिल्ला अदालत काठमाडौँबाट आइतबार थपिएको 5 दिने म्याद सकिएसँगै आगामी चैत 26 गते हिरासत मुक्त गर्ने गरी सर्वोच्चले आदेश दिएको थियो। जिल्ला अदालतले 21 चैतदेखि लागू हुने गरी तेस्रो पटक दुवैजनालाई 5 दिन अझै हिरासतमा राख्न अनुमति दिएको थियो। यस्तै पक्राउ परेको 13औं दिनमा पूर्व गृहमन्त्री रमेश लेखक नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गणबाट रिहा भएका हुन्। उनलाई पत्नी यशोदा लेखकको जिम्मा लगाएर रिहा गरिएको हो। ओलीसँगै पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक भद्रकाली स्थित प्रहरी हिरासतमै बसे। ओली भने चैत 15 गतेदेखि शिक्षण अस्पतालमा बसेर रिहा भए। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनमा भएको हताहती प्रकरणमा मुख्य जिम्मेवार भएको आरोपसहित सरकारले गत चैत 14 गते लेखकलाई भक्तपुरको कटुन्जेबाट पक्राउ गरेको थियो। जेएनजी आन्दोलनपछि देशको सुरक्षा र राजनीतिक अवस्था नयाँ मोडमा पुगेको देखिन्छ। नयाँ सरकार गठन भएसँगै गृहमन्त्री सुधन गुरुङले आक्रामक रूपमा कानून कार्यान्वयन सुरु गरेका छन्, जसको प्रभाव स्वरूप केही दिनमै उच्च तहका राजनीतिक व्यक्तिदेखि व्यवसायी र आपराधिक समूहसम्म व्यापक पक्राउ अभियान सञ्चालन गरिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी तथा पूर्व मन्त्री आरजु राणा विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको छ। उनीहरू उपचारको सिलसिलामा भन्दै हङकङमा रहेका छन्। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी गरिएको छ। सरकारको यो अभियान केवल आन्दोलनसँग सम्बन्धित व्यक्तिहरूमै सीमित छैन, अन्य आपराधिक तथा आर्थिक मुद्दामा पनि कारवाही तीव्र पारिएको छ। एमालेका प्रदेश समिति सदस्य कर्णबहादुर मल्ल बलात्कार आरोपमा पक्राउ परेका छन्। एक युवतीले आफूलाई होटलमा जबरजस्ती गरेको आरोप लगाएपछि उनीमाथि अनुसन्धान भइरहेको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा ठूलो प्रोफाइल व्यक्तिहरू पक्राउ परेका छन्। पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परेका छन्। शङ्करलाल अग्रवाललाई पनि पक्राउ गरी बयान लिएपछि रिहा गरिएको छ। यी सबै घटनाले सरकार आर्थिक अनियमितता र भ्रष्टाचार विरुद्ध पनि कडा रूपमा प्रस्तुत भएको संकेत दिन्छ। बाल अधिकारसँग सम्बन्धित अर्को संवेदनशील मुद्दामा लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मा पनि मुछिएकी छन्। उनलाई घरमा काम गर्ने बालिकामाथि शारीरिक तथा मानसिक यातना दिएको आरोपमा पक्राउ गरिएको थियो। पछि अदालतले उनलाई थुनामा नराख्न आदेश दिएपछि उनी हाल हिरासत बाहिर बसेर अनुसन्धानमा संलग्न छन्। पीडित बालिकाले लामो समयसम्म कुटपिट, घरेलु काम र परिवारसँग सम्पर्क गर्न नपाएको गम्भीर आरोप लगाएकी छिन्। प्रहरीले जेएनजी प्रतिवेदनकै आधारमा काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाललाई पनि पक्राउ गरेको थियो, तर उनलाई पनि जमानीमा छाडिएको थियो। यसैबीच प्रहरीले गुण्डागर्दी विरुद्ध पनि आक्रामक अपरेसन सञ्चालन गरेको छ। चैत 20 र 21 गते गरिएको अपरेसनमा 33 जना आपराधिक गतिविधिमा संलग्न व्यक्ति पक्राउ परेका छन्। प्रहरीका अनुसार काठमाडौँमा धम्की, हप्ता असुली र बिचौलियाको काम गर्ने समूहहरू लामो समयदेखि सक्रिय थिए। अहिले धेरैजसो व्यक्ति फरार भएका छन् भने उनीहरूको खोजी जारी रहेको बताइएको छ। प्रहरी अधिकारीहरूका अनुसार यस्तो निगरानी र तयारी पहिलेदेखि नै भए पनि नयाँ सरकार आएपछि कारबाहीलाई तीव्रता दिएको हो। उच्च तहका व्यक्तिहरूलाई कारबाही हुनु एकातिर कानूनको समानता लागू भएको संकेत मानिएको छ भने अर्कोतिर यसले राजनीतिक तनाव र बहसलाई पनि बढाएको छ।